नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विश्व मानचित्रमा 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट देशान्तरभित्र पर्ने एउटा सानो सुन्दर भूपरिवेष्टित राष्ट्र हो नेपाल। वन जङ्गल, खोलानाला, मनमोहक हिमशृङ्खला साथै जैविक विविधताले भरिपूर्ण यो राष्ट्र प्रकृतिको एउटा अनुपम उपहार हो भन्दा अत्युक्ति नहोला। यथेष्ट रूपमा प्राकृतिक स्रोत साधनबाट सजिएको र अतुलनीय पर्यटकीय गन्तव्यहरू बोकेको हाम्रो मातृभूमि नेपाल विविध कला, धर्म, संस्कृति र भिन्न पृष्ठभूमि बोकेका अनेकन जनजाति, आदिवासी समेतको साझा फुलबारी हो। सगरमाथा, गौतम बुद्ध र वीर गोर्खालीहरूको देश आदि उपनामबाट समेत संसारभर परिचय पाएको यो मुलुक लामो ऐतिहासिक कालखण्डको साक्षी बस्दै विभिन्न समय, परिस्थिति र प्रतिकूल अवस्थामा पनि सम्पूर्ण नेपालीहरूको स्वाभिमान जोगाउन सफल रहिआएको छ। वर्तमान परिस्थितिसम्म आफ्नो सार्वभौम राष्ट्रिय अखण्डता र आत्मसम्मान जोगाइराख्न सके तापनि समय अनुसार विकासको मार्गचित्र कोर्न नसक्नु र आर्थिक दृष्टिकोणले एउटा समुन्नत सबल राष्ट्रको रूपमा खडा हुन नसक्नु ठूलो विडम्बना हो, एउटा कटु सत्य जसलाई हामी नकारिरहन सक्दैनौँ। यसका अलावा नाटकीय रूपमा परिवर्तन भइरहने राष्ट्रिय राजनैतिक घटनाक्रम, धमिलिदो शान्ति सुव्यवस्था र सुशासन तथा राष्ट्रले अवलम्बन गर्न नसकेको विकेन्द्रीकरणमुखी विकास पद्धति साथै आर्थिक सामाजिक विकासका ठोस नीति नियमहरू कार्यान्वयन हुन नसक्नु र दीर्घकालीन विकासका चुनौती र अवसरहरूलाई दूरदर्शन गर्न नसक्नुले निम्त्याएको वर्तमान अस्थिरता प्रष्ट स्वरूप नियाल्न सकिन्छ। स्वदेशमा नै व्यावहारिक शिक्षा र रोजगारीको न्यून अवसरले देशको चौतर्फी विकासको स्तम्भ मानिने कर्मठ र लगनशील युवा शक्ति विदेश पलायन हुनु र राष्ट्रको एकीकृत विकासमा एक प्रकारको ठहराव आउनु स्वाभाविक नै हो। आज हरेक दिन झन्डै 1000को संख्यामा नेपालीहरू काम र उच्च शिक्षाका लागि विदेशिने गर्छन् भन्ने तथ्य सुन्दा वा पढ्दा पनि अचम्मित हुनुपर्ने देखिँदैन। देशको लगभग मध्यभागमा पर्ने चितवन जिल्ला मात्र कसरी अछुतो रहन सक्छ र? शिक्षा, स्वास्थ्य, कृषि, नोकरी र व्यवसायमा लागेका अन्य थुप्रै जिल्लाहरूभन्दा अघि रहे पनि यहाँको युवा जनशक्ति विदेश पलायन हुने क्रम रोकिएको छैन, बरु आकाशितो छ। आज उच्च शिक्षा र रोजगारीका लागि विदेशमा नेपालीहरू पुगेका थुप्रै ठाउँहरूमा सायदै चितवन जिल्लावासी नपुगेका होलान्। अमेरिका, युरोप, अस्ट्रेलिया लगायत खाडी मुलुकहरूमा पुगेका चितवनवासीको संख्या उल्लेख्य रहेको छ। आज युरोपको बेल्जियम राष्ट्रमा मात्र लगभग 7000को संख्यामा नेपालीहरू बसोबास गर्छन् र तीमध्ये करिब 1000 जना चितवनवासी छन् भन्ने तथ्यले पनि यो कुरालाई प्रकाश पार्दछ। सुनौलो भविष्यको खोजीमा होस् वा उच्च शिक्षा हासिल गर्ने मनोकांक्षाले आफ्नो मातृभूमि छोडेर विदेशिएका प्रवासीले जतिको देशको माया, परिवार र आफन्तबाट बिछोडिनुको पीडा र आफूले पूरा गर्न नसकेको सामाजिक दायित्व अरू कसले पो बुझ्न सक्छ र? यस्तै तिता भावनाहरू बोकी विदेशका सडकहरूमा हिँडिरहेका भेटिन्छन् थुप्रै नेपाली प्रवासीहरू। फरक यति मात्र छ कि कोही व्यक्तिगत रूपमा नै देश र समाजको लागि आफूले सक्दो सहयोग गरिरहेका छन् भने कोही सामूहिक तवरले। देशप्रति देखाइएको यस्ता समर्पणको तरिका र ध्येय फरक हुन सक्दछ, तर अन्तरात्माले पुकारेको आवाज भने एकै हुन्छ। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै सहयोग र समर्पणका लागि सधैँ तत्पर रहने ती कर्तव्यपरायण हातहरू र अरूको पीर वेदनालाई आत्मसात गर्न सक्ने ती हृदयहरू संसारका चाहे जुनसुकै कुनामा हुन्, ती गुम्सिएर बस्दैनन्, बरु मौलाउँछन् आफ्नो समाज र राष्ट्रप्रतिको उत्तरदायित्व सम्झेर। यिनै भावना र अन्तर्मनको आवाजलाई बुझेर नेपालमा दुःख पाइरहेका आम नेपालीका लागि केही सार्थक काम गर्न सकिन्छ कि भनी लागि परेका बेल्जियममा बस्दै आएका कर्मठ प्रवासी नेपालीहरूको जमात हो चितवन सहायता कोष, जसलाई क्याट बेल्जियमको नामले पनि चिनिन्छ। चितवन सहायता कोष एउटा यस्तै छाता हो, एउटा पृथक तर उदाहरणीय सामाजिक संस्था र यसलाई चितवन जिल्लामा प्रत्यक्ष रूपमा सघाइरहेको संस्था हो चितवन सहायता समाज। चितवन जिल्ला स्थायी घरबार भएका तर रोजगारी र अध्ययनको सिलसिलामा युरोपको बेल्जियममा बस्दै आएका नेपालीहरूद्वारा आफ्नो गृह जिल्लाप्रतिको दायित्वबोध मनन गरेर जिल्लावासीहरूले आर्थिक विपन्नताको कारण अकालमै आफ्नो जीवन गुमाउन नपरोस् भन्ने पवित्र उद्देश्यका साथ सन् 2005 19 जुनका दिन स्थापना गरिएको परोपकारी संस्था हो चितवन सहायता कोष बेल्जियम। तर मानव सेवाप्रति सदैव समर्पित रहँदै आएको यस संस्था अन्य जिल्लाका बासिन्दाहरूलाई पनि सक्दो सहयोग गर्दै आइरहेको छ र आगामी दिनमा आफ्ना यी सहयोगी हातहरूलाई चितवनमा मात्र सीमित नराखेर राष्ट्रिय सहायता कोषको निर्माण गरी अघि बढ्ने दृढ संकल्प र दूरगामी सोच राख्दछ। चितवन सहायता कोषले अहिले विशेषतः थालेसेमियाका बिरामीहरूको लागि सक्दो सहयोग पुर्याउँदै आएको छ।
रगत सम्बन्धी हुने विभिन्न रोगहरूमध्ये एउटा अति नै डरलाग्दो अनुवंशीय रोग हो थालेसिमिया, जसलाई सरल नेपाली भाषामा अपुष्ट रक्तकोष पनि भन्ने गरिन्छ। मुख्यतः 3 महिनादेखि 4 वर्षसम्मका बच्चाहरूमा देखिने यो रोग लागिसकेपछि रोगीलाई बचाउन आजीवन रगत तथा औषधिहरू दिइरहनु पर्ने हुन्छ। चितवन जिल्लाको पनि विभिन्न ठाउँहरूमा यो रोग लागि नियमित रूपमा रगत लिइरहनु पर्ने थुप्रै बालबालिकाहरू भेटिन्छन्, जसमध्ये गरिबीको कारण ब्लड ट्रान्सफर गराउन नसक्ने बालबालिकाहरूलाई चितवन सहायता कोषले विगत केही वर्षदेखि सहयोग गर्दै आइरहेको छ। थालेसेमियाका गरिबीहरूलाई चाहिने रगत निशुल्क उपलब्ध गराउने, पौष्टिक आहार वितरण गर्ने साथै लत्ता कपडा आदिमा पनि चितवन सहायता कोषले मद्दत गर्दै आइरहेको छ। थालेसेमिया रोगको बारेमा कमै नेपालीलाई मात्र थाहा छ, जसका बारेमा प्रकाश पार्दै भरतपुर हस्पिटलका प्रमुख डाक्टर केशवराज भुर्तेल यसो भन्नुहुन्छ।
हुन त रोग त नयाँ त होइन, हामीले चाहिँ नि नयाँ नयाँ उपचार केन्द्र सुरु गर्न लागेको हुनाले गर्दाखेरि अहिले थाहा भएको कुरा भयो। यो रोग चाहिँ पारिवारिक रूपमा पुस्तौँ पुस्तामा रहन्छ। कति 10 पुस्ता अगाडि कसैलाई थियो भने त्यसको चाहिँ भनौँ न कति पुस्तापछि देखा पर्न सक्छ, त्यस्तो कुरा हो। र यो रोग चाहिँ खास यसको कारण चाहिँ के हो भने हाम्रो शरीरमा हुने रक्तकणिका भन्छ, रेड ब्लड सेल्स, त्यसको आयु सामान्यतया 120 दिन हुन्छ। त्यसैले हामीले मान्छेहरूलाई रगत दिने मान्छेलाई 120 दिनमा 4 महिनामा रगत दिएमा तपाईँलाई केही असर गर्दैन भन्ने कारण चाहिँ 4 महिनापछि हाम्रो रगत चाहिँ मरेर सकिन्छ। अहिले आज भएको रगत चाहिँ 4 महिनापछि सकिन्छ। तर त्यो मान्छेहरू जसलाई थ्यालेसेमिया रोग छ उनीहरूको चाहिँ रक्तकणिका चाहिँ 120 दिन बाँच्न सक्दैन। कसैको 20 दिनमा, 30 दिनमा, 40-50 दिनमै उनीहरूको आयु चाहिँ कम हुन्छ, मर्छन्। त्यो मरेको हुनाले शरीरले उत्पादन गर्नु पऱ्यो नयाँ, तर उसले उत्पादन गरेकोले हाम्रो 120 दिन पुर्याउनेलाई चाहिँ उसले 50 दिनमा उत्पादन गरेर त्यसले चाहिँ शरीरलाई चाहिने जति उत्पादन गर्न सक्दैन। र रक्तकणिकाको काम चाहिँ अक्सिजन लिएर जाने हो, शरीरको फोक्सोबाट शरीरभरि चाहिँ अक्सिजन लिएर जाने हो। जुन कुरा गर्ने सेल चाहिँ नि मरिरहने भएको हुनाले मान्छेहरू उपचार गरेन भने अनि धेरै समयसम्म बाँच्न सक्दैन। बस्ने रोगै नलाग्ने उपाय चाहिँ छैन। रोग नलाग्ने उपाय भनेको चाहिँ अब विकसित देशहरूमा चाहिँ त्यसको चाहिँ क्रोमोजोम आएको छ कि छैन भनेर सब बच्चा चाहिँ पेटमा बस्ने बित्तिकै सेल निकालेर हेरेर बच्चा चाहिँ थ्यालेसेमियावालाको बच्चा जन्मिन्छ जन्मिन्न भन्ने थाहा भएर पेटमा बस्ने बित्तिकै गर्भपतन गर्ने कुरा चाहिँ हुनसक्छ। तर आउँदै नआउने चाहिँ आमा र बच्चा मध्ये कसैबाट आउने भएको हुनाले आउँदै नआउने चाहिँ गराउन सकिँदैन। आइसकेपछि उपचार गर्न चाहिँ नि सुविधा सम्पन्न भयो भने उपचार गर्न सकिन्छ।
चितवन सहायता कोषका केही पदाधिकारी एवं सदस्यहरू मिली जुलाई 2008 देखि थालेसेमियाका बिरामीहरूका लागि सहयोग रकम सङ्कलन गरी पठाउने गरिए तापनि सो कार्यले केही समय निरन्तरता पाउन सकेको थिएन, जसका कारण केही बालबालिकाहरूको उपचारमा कठिनाई उत्पन्न भई दुईजना बालकहरूको मृत्यु समेत भएको थियो। उक्त घटनाबारे जानकारी गराउँदै जिल्ला रेडक्रस चितवन तथा चितवन सहायता समाजले थालेसिया लागेको बालबालिकाहरूलाई दिएको सहयोगमा पुनः निरन्तरता दिन चितवन सहायता कोषलाई अनुरोध गरेका थिए। पछिल्लो घटनाक्रमलाई गम्भीरतापूर्वक लिई 2010 मे 10मा बसेको संस्थाको कार्यसमिति बैठकले मासिक 300 युरो रकम सहयोग गर्ने, उक्त सहयोगलाई संस्थागत रूपमा निरन्तरता दिने र कोषका सदस्यहरू तथा शुभेच्छुकहरूबाट दामासाही रूपमा रकम सङ्कलन गर्ने निर्णय गर्यो। यसै रोगसँग सम्बन्धित तथा आफ्ना संस्थाको बारेमा जानकारी गराउँदै चितवन सहायता समाजकी अध्यक्ष सीता सापकोटा।
आफ्नो माटोको लागि, आफ्नो मुलुकको लागि केही गरौँ भन्ने एउटा संवेदनशील एउटा भावना हामीमा आयो, जुन भावनाले सायद हामीलाई अगाडि बढाएको होला। यो संस्थाको स्थापना हामीले गऱ्यौँ र स्थापना किन गऱ्यौँ, कुन उद्देश्यले गऱ्यौँ भन्दै गर्दा नेपालमा सबैभन्दा आज खान नपाएर गरिबी भएर छटपटाएका त छन् छन्, तर कमसेकम एउटा औषधि उपचार समेत पाउन नसकेर छटपटेर आएका बिरामीहरूलाई, अत्यन्तै दुखी, गरिब, असहाय, अशक्त सुकुम्बासीहरूलाई विशेष ध्यान दिएर यिनीहरूलाई हामीले कमसेकम एउटा स्वास्थ्यको पहुँच मात्रै पुऱ्याउँ है, यिनीहरूलाई केही गर्न सकौँ भन्ने उद्देश्यले सुरुमा हाम्रो स्थापना भएको। तर यसको स्थापना स्वास्थ्य क्षेत्रमा गर्ने भनेर भए तापनि अहिले हामीले विभिन्न क्षेत्रमा सहयोग गरेका छौँ। जस्तो आजै मात्रै हामीले कार्यक्रम गऱ्यौँ, थालेसिमिया पनि स्वास्थ्यभित्र आउने एउटा ऊ हो, तर तथापि पनि हामीले सुरुको दिनमा थालेसिमियालाई मात्रै लिएका थिएनौँ। भरतपुरको अस्पतालमा आउने, सरकारी अस्पतालमा आउने अनाथ अशक्त जसलाई चाहिँ गाविस नगरपालिकाले प्रमाणित गरेर सिफारिस गरेर पठाएको हुन्छ, तिनीहरूलाई हामीले केही गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले निष्पक्ष रूपमा तिनीहरूलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यसको स्थापना गरेका हौँ। सोही बमोजिम हामीले 2005 देखि 2008 सम्म हामीले चितवन जिल्लालाई मात्रै हामीले 22 लाख रुपियाँ हामीले उठाएर पठायौँ। त्यो 22 लाख रुपियाँबाट हामीले मुटु रोगी, मृगौला रोगी, आँखा रोगी, तपाईँको विभिन्न क्यान्सर रोगीदेखि लिएर विभिन्न रोगीहरूलाई हामीले 217 जनालाई हामीले पहिल्यै सहयोग गर्न सफल भएका थियौँ भने यसपालि आएर हामीले गत 5 वर्ष अगाडिदेखि, आज यो संस्था स्थापना भएको 6 वर्ष भयो र त्यसको 1 वर्षपछि तुरुन्तै हामीले यो हस्पिटलमा थालेसिमिया नामका बिरामीहरू अहिले छन् रे भन्ने सुन्यौँ। हामीलाई जानकारी थिएन यो थालेसिमिया भनेको के हो। त्यसपछि हाम्रो केही साथीहरू जो नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सबै जो सदस्य साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको एउटा मर्म र भावना हामीले नेपालको बुझेर उहाँहरू सबैको एउटा भावनालाई कदर गरेर हामीले चाहिँ के गर्यौँ भने यसलाई अब विभिन्न सेक्टरमा हामीले गएर थालेसिमिया भनेको अत्यन्तै दुखी, गरिब र असहाय अशक्त सुकुम्बासी यो कम्युनिटीबाट आएको, विशेष गरेर थारू, दराई, राई, लिम्बू यो अत्यन्त पिछडिएको वर्गबाट आएको हुनाले यिनीहरूलाई केही गर्नुपर्छ भन्ने हामीले एक किसिमको भावनाको विकास गरायौँ र हामीले त्यो दिनदेखि सुरुवात गरेको। अहिले हामीले 18-20 जनाबाट सुरुवात गरेको थालेसिमियाको उपचार अहिले हामीसँग 31 जनाको उपचार हामीले गर्दै थियौँ। बिचमा हामीले भन्नुपर्छ 2 जनालाई हामीले दुर्भाग्यवश गुमायौँ, जुन नेपालको एउटा त्यो खालको एउटा इक्विपमेन्ट नभएका कारणले मात्रै, रगत मात्रै फेरेका कारणले धेरै लामो समय बचाउन सकेनौँ र आज 2 जना हामीसँग हुनुहुन्न। हामीले त्यो सेवा गर्ने हातहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीले प्रण लिएर अगाडि बढेका हौँ र जसले जे जतिले आफ्नो व्यक्तिगत तर्फबाट, संस्थागत रूपबाट जति गर्नुपर्छ थालेसिमियाको लागि, उहाँहरूलाई म यति मुरी मुरी धन्यवाद दिन्छु कि मसँग उहाँहरूलाई त्योभन्दा अरू बढी भन्ने मसँग शब्द छैन। त्यति धन्यवादको पात्र हुनुहुन्छ, जुन आमाका आत्माहरूले, जुन बच्चाका आत्माहरूले आज उहाँहरूलाई यति बढी आशीर्वाद दिइरहेको छ।
2010 मे 10 मा बसेको संस्थाको कार्यसमिति बैठकको निर्णय अनुसार नै थालेसेमिया पीडित 24 बालबालिकाहरूको उपचारका लागि जुन 2010 देखि पुनः सहयोग निरन्तरता गरिएको छ। हालसम्म यस संस्थाबाट 217 जना थालेसेमियाबाट ग्रसित बालबालिकाहरूले उपचारका लागि प्रत्यक्ष सहयोग पाइसकेका छन्। चितवन तथा नवलपरासीका विभिन्न ठाउँमा यो रोगबाट ग्रसित थुप्रै बालबालिकाहरू छन्, जसको अवस्था अत्यन्त दयनीय छ। यिनलाई आफूलाई के भएको छ?